मेरो बाबु खुसी भएको दिदी आयो भनेर खुसी भएको कुटु कुटु। सधैँ त देख्छस् नि, कहिले नदेखे जस्तो गर्छ, कहिले नदेखे। साँझ गुड इभिनिङको सुरुवात चियाबाट स्टार्ट हुँदैछ साथीहरू। म आज पनि आएँ। कुन भाँडा? भयो भयो, घटाइदे। आज मैले नि दुध चिया खान लगाएको के।
जानकी पाण्डेले बनाइदिएको।
जानकी पाण्डेले बनाएको। त्यहाँ अरू केही खान मिले होइन, दाँतले। अझै घटा। दाँतले गर्दा भयो, दाँतले गर्दा केही खानु मिले होइन, त्यही भएर चिया र ब्रेड खान्छु भनेर। ल मैले नास्ता खान्छु है, मेरो त नास्ता खाने बेला भयो। चिया, ब्रेड। मिठो भयो चिया।
मिठो भयो?
अँ, मिठो भयो। चबाउन गाह्रो भयो, त्यही भएर ब्रेड र चिया खाएको। अनि आज अफिसमा कस्तो निन्द्रा लाग्थ्यो मलाई, अनि अन्त झुल्दै झुल्दै काम गरेको थिएँ मैले। यो ब्रेड फेरि मेरो फेभरेट हो के, मतलब बेकरी आइटमहरू सबै मनपर्छ, तर यो चाहिँ एकदम मनपर्छ। यी मैले खाएर भ्याइसकेँ। गाइस, यति लुगा छ, म धुन्छु अब। अब लुगा धुन्छु, भोलिसम्म सुक्छ। यहाँ हालिदिएपछि भोलिसम्ममा सुक्छ। यति लाउँदै फाल्दै लाउँदै फाल्दै गरेको थिएँ, अब यति धुन्छु। हेर्नुहोस् त, आज पानी परेन भने सुक्छ के अरे, पानी चाहिँ नपरोस्। सबै हटायो। बाटो त टाढा। यति सर्फ भयो त होला करानी। Daily wash 43 1. Okay, done. धो है, मजाले धो। बाटो त टाढा थिएन। आज अफिसमा यही गाना सुनेको हो कि, अनि कति मन परेर एआईवाला गाना सुनेको थिएँ, अनि यो गाना मुखमा आएको आइछ। आएको 1-2 घन्टा पनि भएको छैन, कति चाँडै अँध्यारो हुने कि। त्यसैले त्यहाँबाट आएपछिको त रात त कति छिटो जान्छ, कति छिटो अँध्यारो भइहाल्ने, के गर्ने नभए नि कि राति राति त। लुगा धोएँ, अब फेरि खाना बनाउने हो। खाना बनाएपछि त्यही कति गर्मी छ, कस्तो गर्मी छ नि। बाटो त टाढा थिए। के साथीहरू, हामीले हाम्रो घरतिर ऊ छ नि त, जग्गा छ नि त, अनि रुखहरू धेरै छ नि त हाम्रो घरतिर। अनि हाम्रो घरमा हाम्रो आँगनबाटै कति साप सर्पहरू हिँड्छ, तपाईँहरूलाई थाहा नै छैन। कतिचोटि साप हिँड्छ हामीले कतिचोटि। अस्ति भर्खरै हामीले एउटा कालो लामो साप देखेको थियौँ, उयैबाट हिँडेको थियो। अनि धन्न आजसम्म हामीले कसैलाई पनि टोकेको छैन, तर कुन बेला त टोक्छ कि भन्ने डर लाग्छ। त्यही हो, अरू त के भन्ने हो र, अरू त कहाँबाट गफ निकालौँ र।
साइकल छ नि, यो साइकल चाहिँ बाई the way मैले सिक्थेँ कि होइन, नहाँस्नु होला, मलाई साइकल चलाउन आउँदैन, खासै आउँदैन थियो खासै। अनि मैले चाहिँ अनि साइकल ल्याएर अब स्कुटी सिक्नभन्दा अगाडि त यो साइकल जान्नुपर्छ भन्ने छ नि त, अनि त्यही भएर स्कुटी सिक्न पऱ्यो भनेर चाहिँ सुरुमा साइकल किनेको। अनि साइकल सिकेको थिएँ, 2-3 दिनमै मैले चलाउन जाने। अनि त्यसपछि आजभोलि म चलाउँदिनँ, यतिकै थन्केर बसेँ। अब सिधै स्कुटी सिक्ने हो। यहीँ छ के अरे, फ्रीमा दाइहरूले सिकाउनुहुन्छ, हामी यहीँको हो नि त। अनि त्यसपछि पैसा लिनुहुन्न होला सायद। अनि खासै इन्ट्रेस्ट पनि लाग्दैन साइकलमा। अनि सानो सानोमा म साइकल लिएर साइकल बोकेर खेल्ने गरिनँ कि मैले, त्यही भएर मलाई आएन। तर जान्न के आएको।
अब वो है, अगर उसके अंदर हुआ तो मतलब मेरा हो गया होगा, because उसमें तो ऑफकोर्स लीकेज का भी पता नहीं चलेगा। अगर इसके अंदर हुआ तो गाइस लिटरली we are gone. इसके अंदर काफ़ी अच्छी अच्छी चीज़ें हैं।
साथीहरू, मैले चाहिँ बुच्चुलाई खाना बनाउँदैछु, मतलब त्यसको लागि। हेर्नु त, घिन लाग्छ होला है कोही कोहीलाई त, तर केही छैन। त्यसले फेरि मासु नखाई मान्दैन।
त्यहाँबाट हेरे।
मासु नखाई मान्दैन कि त्यो गधालाई मासु चाहिन्छ। अनि एक दिन पनि मासु दिएन भने कस्तो रिसाएर बस्छ, त्यही भएर।
ल, यसले पनि धोएर भ्यायो कपडा। निकाल्छु यसमा।
काम गर्छ के, जे होस् यो केटाले काम गर्छ के। यसले धोए पनि भन्दा त मैले नै धोएको भन्नु पऱ्यो फेरि। मैले धोएको यो। धन्यवाद धोइदिएकोमा। यो मेसिनको नि ज्यादै विश्वास लाग्दैन कि, मतलब यसले धोइदियो ल ढुक्क भएर बस्न सक्दिनँ कि म, किनकि कुनै कुनै कपडामा पुरै रङ ए के अरे फोहोरो हटाउँदैन, सर्टको कलरहरू जस्तोमा फेरि मिच्नै पर्छ कि। दिदी, दिदी जाऊँ न सुकाउन, आउनुहोस्। कति शीतल छ है माथि।
अँ, यत्रो कपडा धोएछ है।
अँ, त्यसले धोएको होइन, मैले धोएको।
ओके, तिमीले चाहिँ धोएको।
मैले धोएको भन्न मिल्यो नि त।
मिल्यो नि, मिल्यो, किन नमिल्ने र?
अलि विश्वास लाग्दैन कि।
खै
राम्रो धोए। कहिले यस्तोमा धेरै फोहोरो भयो भने फोहोरै जान्न कि, कहिलेकाहीँ मिच्न पर्छ यस्तो।
हो र?
त्यो गर्मी छ यहाँ माथि, यस्तो आरामको छ।
अनि यति राति चाहिँ किन हो नि कपडा धोएको?
यति राति नै भ्याउँछु त अनि।
है, के गर्ने, यति राति नै भ्याइन्छ, ठिकै छ, केही भएन।
त्यही त। अँ।
सुकिहाल्छ के अरे एकछिनमै, अनि भइहाल्यो नि।
अँ, सुक्न त सुकिहाल्छ, पानी परे नि हुन्थ्यो।
पानी पर्दैन, आकाश यस्तो छ। होइन होइन, पर्न सक्छ साँच्ची।
अँ, पर्न यसले भनेको फेरि राइट हुन्छ कि।
हो।
यसले गेस गरेको पानी पर्छ होला भन्यो भने ठ्याक्क पानी पर्छ।
त्यही त आमा
वेदर फोरकास्ट हो क्या हो।
अनि गड तुझसे ग्रेट हो के भन्ने।
कस्तो उ गरेर कि आज म अफिसमा नि कस्तरी निदाएको थिएँ, निदाइ निदाइ काम गरेको थिएँ।
पल्टी अब एकछिन।
पल्टिन त पल्टिन्न, पल्ट्यो भने के रमाइलो, सुत्यो भोलि बिहान फेरि जानुपर्छ। दिनै रमाइलो नगरिकन सुत्यो नि त के हो र। म खाना खान लाएँ ल, दाल भात सब्जी। मिठो भयो तरकारी।
खाना दिन पर्यो। बाहिर बसिरह, कति बेला दिन्छ दिदीले खाना भनेर बाहिर कुरेर बसेर। बाबु, दिदीले माम ल्यायो, दिदीले माम ल्यायो, दिदीले माम ल्यायो। खाने हस्? कतिको भोक छ आज? आज धेरै भोक छ? ओजी, आज धेरै भोक ला। भात दिन्छु, चुपु चुपु खान्छ। ए, जुठो नहाल है यहाँ भाँडामा, जुठो नहाल है, म मासु लिएर आउँछु, रोक। टालु मेरो सानो कति खुसी हुन्छ कि त, पुच्छर हल्लाएको रे। ए, पुच्छर हल्ला हुन्छ। म दिन्छु तँलाई। ए, मेरो बाबुले खाँदैछ। कसरी खान्छ मेरो कालुले। खाऊ खाऊ खाऊ, तिमीले खाऊ। यसको भाँडा माझ्दिन ह के। हेर न त, खाएको त्यस्तामा पोखेर। अहिले बढाएर दिने हो हुन त। मलाई नदी खान्छस् हँ तैँले? एक्लै एक्लै खाने होइन? अब दिदीलाई इग्नोर गरेको रे। पुच्चु पुच्चु, नखाऊ। यस्तै छ। ल, यसले पनि खायो, अब बल्ल ढुक्क भएर बस्न पर्छ। मेरो बाबु हेर्छ कि म मोबाइलमा बोल्न थालेँ भने कसरी हेर्छ कि यसले, त्योसँग बोली भनेर हेर्छ। त्यो यसले खायो, खान्छ, अनि खाएपछि यसको भाँडा माझिदिन्छु, अनि यो नुनु गर्छ, अनि म पनि हात मुख धोएर ब्रस गरेर रुममा जान्छु। सुत्ने बेलामा हल्का बेडलाई हल्का टकटकाम भनेर। त्यतिकै त्यतिकै। के भो के भो खै किन किन पटक्कै। के भयो? Yes, done. Bed is ready. बेडमा आनन्दले सुत्छु भन्दा पनि मोबाइल चलाउँदै रमाइलो गर्दै बस्छु। थाकेँ कि म त, थाकेँ म त, म थाकेँ। बुक पढ्दैछु, अब म बुक पढ्छु। Act like a lady, think like a man भनेर पढ्छु। So good night guys. मेरो भिडियो कस्तो लाग्यो पनि, बाई।